तपाईँहरू एकदमै खुसी लागेको छ, साह्रै माया लागेको छ, साह्रै खुसी लागेको छ। र अब हामी पनि अहिले भर्खरै आइपुग्यो, भोलिको कार्यक्रमको लागि।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियोलाई कुन ठाउँदेखि कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। अब भने मुख्य समाचार। रवि र बालेनको जनकपुरमा भव्य स्वागत, इतिहास रचियो। विमानस्थलको भिडबाट सिसाको ढोका नै फुट्यो। खोला किनारामा 20 मिटर छान्नुपर्ने मापदण्ड सर्वोच्चले उल्टायो। बैतडीका 33 मतदान स्थल अति संवेदनशील। निर्वाचन आचार संहिता मध्यरातिदेखि लागू हुँदै। म मध्यमार्गी भएकाले पार्टीभित्र दबाब झेलिरहेको छु। शेखर कोइराला कञ्चनपुर 1 र बझाङमा उम्मेद्वार फेर्ने एमाले उम्मेद्वार फेरिए। नेकपाबाट हुम्लामा डाक्टर दिपेन्द्र रोकाएले पाए टिकट। महेश र प्रदीपका खातिर गोकर्ण र सोमलाई टिकट। मिथ्या सूचना फैलाएको भन्दै दुर्गा परसाईलाई कारवाही गर्न निर्वाचन आयोगको पत्राचार। दुर्गा परसाईलाई कारवाही गर्न निर्वाचन आयोगको निर्देशन। विष्णु पौडेल किन छाड्दैछन् 4 पटक जितेको रूपन्देही चुनावको पक्षमा शेखर कोइराला। दुर्गा परसाईलाई कारवाही गर्न निर्वाचन आयोगद्वारा साइबर ब्युरोलाई पत्राचार। नेकपाबाट सिन्धुली 1मा सुवेदी र 2मा दाहाल उम्मेद्वार बन्ने। जिल्लाको उम्मेद्वार छनौटप्रति ओखलढुङ्गा एमालेको आपत्ति, असहयोग गर्ने चेतावनी। धरान दुर्घटनामा मृतकको संख्या 5 पुग्यो। ब्रेक फेल भएर घरमा ठोकिएको थियो बस। एमालेमा फेरिए उम्मेद्वार। झापा 4मा सावालाई टिकट। विष्णु पौडेल रूपन्देही फर्किए। स्याङ्जामा एमालेको उम्मेद्वार क्षेत्र नम्बर 1मा मिन र 2मा खिम। बालेन शाह र रवि लामिछानेलाई स्वागत गर्नेको भिडले जनकपुर विमानस्थलमा ढोका फुटाउने गरी यसरी भयो धकेला धकेल। नयाँलाई अवसर दिने भन्दै एमाले सचिव विश्वकर्माले गरे उम्मेद्वार नबन्ने घोषणा। आफू निकट नेता कार्यकर्तालाई शेखर कोइरालाले भने निर्वाचनमा होमिनुहोस्, नेपाल ऊर्जा क्षेत्रको विकास गर्न निजी क्षेत्रको भूमिका महत्त्वपूर्ण छ। उपराष्ट्रपति यादव। झापा 4मा एमालेको उम्मेद्वार फेरिए, एलपी साबालाई टिकट। अब भने पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका नेताहरू जनकपुर धाममा आइपुगेका छन्। आइतबार साँझ नेताहरू आउँदा जनकपुर विमानस्थलमा एउटा ढोका, सिसाको ढोका फुटेको छ। पार्टी सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन्द्र शाह बालेन लगायतका नेताहरू आउँदा नेता कार्यकर्ता तथा समर्थकहरूको भिडले विमानस्थलको ढोका फुटेको छ। कुनै मानवीय क्षति भने भएको छैन। राजसपाका नेताहरू भोलि तिरहुया गाछीमा हुने जनसभालाई सम्बोधन गर्न जनकपुर धाम आइपुगेका छन्। विमानस्थलमा नेताहरू जानकी मन्दिरमा विशेष पूजा अर्चना गर्न गएको पनि बताइएको छ। त्यस्तै निर्वाचन आयोगले विवादित मेडिकल व्यवसायी दुर्गा परसाई विरुद्ध कारवाही प्रक्रिया अगाडि बढाउन नेपाल प्रहरीको साइबर ब्युरोलाई पत्राचार गरेको छ। आयोगको बारेमा मिथ्या भ्रामक सूचना फैलाएर गएको भन्दै आवश्यक कारवाहीका लागि आइतबार पत्र पठाएको छ। शनिबार आयोजित एक पत्रकार सम्मेलनमा परसाईले गगन कुमार थापा नेतृत्वको नेपाली काङ्ग्रेसलाई निर्वाचन आयोगले आधिकारिकता दिँदा 52 करोड रुपियाँ भन्दा बढी लेनदेन भएको दावीसहित अपुष्ट भिडियो सार्वजनिक गरेका थिए। सोही भिडियो र परसाईको भनाइलाई आधार बनाएर विभिन्न सामाजिक सञ्जालमा पेजले भ्रामक सामग्री पोस्ट गरेपछि आयोगले कानुनी कदम चालेको छ। उता नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले आफू मध्यमार्गी भएकाले पार्टीभित्र दबाब झेलिरहेको बताएका छन्। काठमाडौँको 32 पुतलीमा आज भएको भेलामा बोल्दै उनले आफू सत्यको बाटो हिँडिरहेको बताएका छन्। मध्यमार्ग र सत्यको बाटो गाह्रो र अप्ठ्यारो हुन्छ, तर जित उसैको हुन्छ। म सत्यको बाटो हिँडिरहेको छु, यसबाट विचलित हुन्न कोइरालाको भनाई उद्धृत गर्दै उनको सचिवालयले भनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता बालेन्द्र शाह बालेन जनकपुर पुगेका छन्। यसअघि आजै आइतबार माघ 4 गते काठमाडौँ महानगरपालिकाको मेयरबाट राजीनामा दिएका उनी केही समय राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाको केन्द्रीय कार्यालयमा पुगेका थिए। त्यहाँ केही बेर बसेर बालेन जनकपुर गएका हुन्। सोमबार माघ 5 गते जनकपुर धाममा राजसपाले सभा आयोजना गर्दैछ। उक्त सभामा सहभागी हुन बालेन जनकपुर पुगेका हुन्। राजसपा केन्द्रीय कमिटिको आयोजनामा हुन लागेको सभा जनकपुर धाम उपमहानगरपालिका 4 तिरहुया गाछीमा हुने उक्त सभामा बालेन सहित राजसपाका सभापति रवि लामिछाने लगायतले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। त्यस्तै धरानमा स्कुल बस दुर्घटना हुँदा 5 जनाको घटनास्थलमै ज्यान गएको छ भने 12 जना घाइते भएका छन्। प्रहरीका अनुसार धरान उपमहानगरपालिका वडा नम्बर 13 0 पोइन्ट स्थित कोशी राजमार्गमा भेडेटारबाट धरानतर्फ आउँदै गरेको को 1 ख 7119 नम्बरको इन्टरनेसनल एकाडेमी लेखिएको बसमा अनियन्त्रित भई दुर्घटनामा परेको छ। मृतकको पहिचान खुलेको छैन। घाइतेहरूलाई उपचारका लागि धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा लगिएको छ। डीएसपी भीषण बाबु राईले जानकारी दिए अनुसार दुर्घटनामा थप विवरण आउन बाँकी रहेको छ।
उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने सहितको मुद्दा फिर्ता लिने महाधिवक्ता सविता भण्डारीको निर्णय विरुद्ध सर्वोच्च अदालतमा 3वटा रिट दर्ता भएका छन्। दिनेश त्रिपाठी, युवराज सफल र आयुष बडाल, आवास रेग्मी र स्मृति अधिकारी सहित तर्फबाट पेश भएका 3वटा रिट दर्ता भएका छन्। तीनवटै रिटको पहिलो पेशी माघ 6 गतेका लागि एकैसाथ तोकिएको छ। महाधिवक्ता भण्डारीले सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध जस्ता मुद्दा फिर्ता लिन नमिल्ने र अभियोग पत्र संशोधन भनिए पनि मुद्दा फिर्ता लिने नै उद्देश्य भएकाले दावी गर्दै उनीहरूको रिटमा रोक्न अन्तरिम आदेश माग गरिएको छ। रिटमा महाधिवक्ता भण्डारीले चाहेकै भरमा कुनै एक मुद्दा यसरी संशोधन गर्दै जाने हो भने न्यायिक अराजकता हुने, स्वच्छ न्याय नै हराउने दावी गरिएको छ भने हरेक सरकारले आफू निकट व्यक्तिको मुद्दा यसै गरी टुङ्ग्याउने न्यायिक प्रक्रिया नै सङ्कटमा पर्ने भएकाले सर्वोच्चले हस्तक्षेप गर्नुपर्ने दावी गरिएको छ। महान्यायाधिवक्ताले गोर्खा मिडियासँग जोडिएको सहकारी ठगीमा सबै प्रतिवादीहरूको अभियोग पत्र संशोधन गर्ने निर्णय गरेकी थिइन्। सुरुमा उनले लामिछानेको हकमा मात्र यो निर्णय गरेकी थिइन् भने शुक्रबार पुनः सच्याउँदै सबै प्रतिवादी विरुद्धमा 2 अभियोग पत्र संशोधनका लागि स्वीकृति दिने निर्णय गरेकी थिइन्। यस्तो रहेको आयुष बडाल र रेग्मी स्मृति अधिकारी सहित तर्फबाट पेश भएको रिटमा के आउँछ त फैसला यसको भन्ने जानकारी आउन बाँकी रहेको छ। नेकपा एमालेको क्षेत्र नम्बर 2 रूपन्देहीले प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि उपाध्यक्ष विष्णु पौडेललाई पाल्पाबाट उम्मेद्वार बनाउने निर्णय सच्याउन माग गरेको छ। आइतबार बुटोलमा बसेको 7औं पूर्ण बैठकले रूपन्देही 2 भूगोल भएका प्रभावशाली नेता पौडेललाई पाल्पा 2बाट उठाउने उम्मेद्वार बनाउने निर्णय सच्याउन माग गरेको जनाइएको छ। एमाले केन्द्रीय सदस्य गोपाल राणाले रूपन्देहीवासीले पौडेललाई यस क्षेत्रबाट जिताउने बताउँदै केन्द्रीय सचिवालयले निर्णय सच्याउन आग्रह गर्ने निर्णय गरेको बताएको छ। पौडेललाई कार्यकर्ता र बुटोलका जनताको भावना अनुसार चुनाव साबिक क्षेत्रबाट लड्ने वातावरण बनाउन माग गरेको छ। पौडेल 2056 देखि निरन्तर रूपन्देही 2लाई आफ्नो भूगोल बनाएर निर्वाचन लड्दै आएका छन्। उनले बुटोलबाट 2064, 70, 74 र 79मा 4 पटक लगातार चुनाव जितेका थिए। बैठकलाई सम्बोधन गर्दै केन्द्रीय सदस्य तथा इन्चार्ज खिमलाल भट्टराईले बुटोलबाट उम्मेद्वार नभए कम्युनिस्ट आन्दोलन कमजोर हुने भन्दै रूपन्देहीबाट चुनाव लड्नुपर्ने बताएका छन्। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई गोर्खा क्षेत्र नम्बर 2बाट निर्वाचन लड्ने भएका छन्। भट्टराईले आफू गोर्खा 2बाट उम्मेद्वार हुने निर्णयमा पुगेको हामीलाई जानकारी दिए। भट्टराई प्रगतिशील लोकतान्त्रिक पार्टीबाट उम्मेद्वार हुन लागेका हुन्। मलाई बिदा गर्नुहोस् न भनेर मैले भनेको, तर त्यहाँ गोर्खामा साथीहरूले निकै जोडबल गर्नुभयो, एकचोटि त उठ्नु पर्यो, कामहरू बाँकी छन् भन्नुभयो। भट्टराईले हामीसँग भने आम मतदाता र अरू पार्टीका साथीहरूको पनि सुझाव अनुसार ठिकै छ तिनै भनेर चुनाव उठ्न निर्णयमा पुगे। परलोपाबाट आँखा चुनाव चिन्हमा आफू निर्वाचन लड्ने पनि उनले जानकारी दिएका छन्। भट्टराई आज गोर्खा गएका थिए। प्रगतिशील लोकतान्त्रिक पार्टीका नेताहरूले भट्टराईलाई चुनाव लड्न सुझाव दिएका हुन्। उता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष रामन्द्र लिङ्गदेन झापा 3बाट निर्वाचन लड्ने भएका छन्। पूर्व अध्यक्ष कमल थापा भने काठमाडौँ 5मा उम्मेद्वार हुने भएका छन्। राप्रपाले उम्मेद्वारको टिकट टुङ्ग्याउने क्रममा लिङ्गदेनलाई फेरि झापा 3मै निरन्तरता दिने निर्णय भएको एक नेताले बताए, जहाँ पनि लगातार जित्दै आएका छन्। उक्त थापा भने यसअघि मकवानपुरबाट चुनाव लड्दै आएका थिए। उनी यसपटक काठमाडौँमा चढेका छन्। यस्तै उनी नेताहरूमा उपाध्यक्ष बुद्धिमान तामाङ धादिङ 2, विक्रम पाण्डे चितवन 3 काठमाडौँ 3मा, सुन्दर सिंह बोहरा काठमाडौँ 4मा, डाक्टर सुरेन्द्र भण्डारी काठमाडौँ 6मा, उद्धवराज भेटवाल काठमाडौँ 8मा, नवीन साई र काठमाडौँ 10मा बलराम थापा उम्मेद्वार हुने तय भएको राप्रपाले बताएको छ। उता आसन्न प्रतिनिधि सभा सदस्यको प्रत्यक्षतर्फको उम्मेद्वारको मनोनयन गर्न दिन नजिकिँदै गर्दा आज प्रधानमन्त्री सुशीला कार्की र निर्वाचन आयोगका पदाधिकारीबीच छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा अर्थमन्त्री रामेश्वर खनाल, कानुन न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्हा, परराष्ट्र मन्त्री बालानन्द शर्मा, कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी लगायत पदाधिकारी सहभागी हुनुहुन्छ। आगामी फागुन 21 गते हुने निर्वाचनका लागि यही माघ 6 गते प्रत्यक्षतर्फको उम्मेदवारी मनोनयन गर्नुपर्ने कार्यतालिका रहेको छ। उता नेपाली सेनाको सैनिक फोटो तथा बृहत्तर प्रदर्शनी सुरु भएको छ। प्रधान सेनापति अशोक राज सिग्देलले आइतबार जङ्गी अड्डामा आयोजित कार्यक्रममा फोटो तथा बृहत्तर प्रदर्शनीको शुभारम्भ गर्नुभएको छ। आम नागरिकलाई नेपाली सेनाका गतिविधिबारे जानकारी गराउने उद्देश्यले प्रदर्शनी आयोजना गरिएको सेना जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। प्रधान सेनापति सिग्देलले नेपाली सेना फोटो प्रतियोगिता 2082 को उत्कृष्ट 3 जना गैर सैनिक फोटोग्राफर तथा 3वटा सैनिक युनिट र एकजना सम्पर्क तथा सूचना निर्देशनालय फोटोग्राफरलाई पुरस्कार प्रदान गरेका छन्। सैनिक फोटो तथा बृहत्तर प्रदर्शनीमा उद्घाटनपछि प्रधान सेनापति, नेपाल प्रहरी महानिरीक्षक, सशस्त्र प्रहरी महानिरीक्षक, राष्ट्रिय अनुसन्धान विभाग प्रमुख, सैनिक जनरलहरूले प्रदर्शनी अवलोकन गरेका छन्। माघ 7 गतेसम्म चल्ने प्रदर्शनीमा 31वटा इन्स्टल राखिएको छ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीबाट निर्वाचन लडेर जित निकालेका ज्ञानेन्द्र साई पनि राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा प्रवेश गर्ने तयारी गरिरहेको खुलासा भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट जुम्लाबाट सांसद जितेका ज्ञानेन्द्र साई राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको टिकटबाट जुम्लामा निर्वाचन लड्ने सम्भावना बढेर गएको बताइएको छ।
काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डंगोलले कार्यवाहक प्रमुखको जिम्मेवारी पाएकी छन्। मेयर बालेन्द्र शाह बालेनले पदबाट राजीनामा दिए लगत्तै स्थानीय सरकार सञ्चालन ऐन 2074 को अनुसार उनी स्वतः कार्यवाहक प्रमुख बनेकी छन्। उक्त ऐनमा मेयरको पद रिक्त भएमा उपमेयरले कार्यवाहकको प्रमुखको जिम्मेवारी सम्हाल्ने स्पष्ट व्यवस्था छ। सोही कानुन प्रावधानका अनुसार डंगोलले महानगरको नेतृत्व सम्हालेकी हुन्। मेयर शाहले राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको केन्द्रीय कार्यालय पुग्नु अघि औपचारिक रूपमा पदबाट राजीनामा दिएका थिए। उता मेडिकल व्यवसायी दुर्गा परसाईलाई कानुनी कारवाहीको घेरामा ल्याउन निर्वाचन आयोगले साइबर ब्युरोलाई औपचारिक रूपमा पत्र पठाएको छ। निर्वाचन आचार संहिता उल्लङ्घन गर्दै निराधार आरोप लगाई निर्वाचन प्रक्रियामाथि प्रश्न उठाएको निष्कर्षसहित आयोगले अनुसन्धान अगाडि बढाउन आग्रह गरेको छ। परसाईले आइतबार भक्तपुर स्थित आफ्नै निवासमा आयोजित पत्रकार सम्मेलनमा गगन थापा पक्षले 52 करोड रुपियाँ दिएर निर्वाचन आयोगबाट मान्यता प्राप्त पाएको दावी गरेका थिए। प्रमाण बिनै गम्भीर आरोप लगाएर भ्रम फैलाएको ठहर गर्दै आयोगले आइतबार बसेको बैठकमा उनलाई आवश्यक कानुनी कारवाही गर्न साइबर ब्युरोलाई पत्राचार गर्ने निर्णय गरेको छ। आयोगका एक उच्च स्रोतका अनुसार दुर्गा परसाईले शनिबार पत्रकार सम्मेलन मार्फत विभिन्न व्यक्ति र संस्थामाथि निराधार आरोप लगाए भन्ने जानकारी आयोगमा आएको थियो। निर्वाचन संवेदनशील घडीमा यस्ता अभिव्यक्तिले सार्वजनिक विश्वास कमजोर पार्ने भएकाले साइबर कानुन अनुसार आवश्यक कारवाहीका लागि निर्णय गरिएको छ। आयोगले सामाजिक सञ्जाल तथा सार्वजनिक मञ्च मार्फत गलत सूचना फैलाएर निर्वाचन प्रक्रियालाई बदनाम गर्ने कार्य गम्भीर अपराध भएको उल्लेख गर्दै यसले लोकतान्त्रिक प्रणालीमा असर पार्ने चेतावनी दिएको छ। साथै आयोगले आगामी दिनमा यस्ता गतिविधिमा संलग्न जो कोहीलाई पनि कानुनी दायरामा ल्याइने स्पष्ट पारेको छ। यस विषयमा साइबर ब्युरोले आयोगको पत्र प्राप्त भइसकेको जनाउँदै प्रारम्भिक अध्ययनपछि अनुसन्धान आवश्यक रूपमा प्रक्रिया अगाडि बढाउने बताएको छ। उता नेपाली काङ्ग्रेसका वरिष्ठ नेता शेखर कोइरालाले आफू मध्यमार्गी भएकाले पार्टीभित्र दबाव झलिरहेको बताएका छन्। मध्यमार्ग र सत्यको बाटो गाह्रो र अप्ठ्यारो भए पनि जित उसैको हुने बताए। म सत्यको बाटो हिँडिरहेको छु, यसबाट विचलित हुन्न उनले बताएका छन्। कोइरालाले पार्टीलाई अतिवादीले गाँजेको भन्दै आफू कुनै पनि अतिवादको घेरामा नपरी मध्यमार्गी बाटोबाट विचलित नहुने बताएका छन्। पार्टीको कठिन अवस्थामा कोइरालाले मध्यमार्गी निर्वाह गरी पार्टीलाई सङ्कटबाट जोगाउनु पर्नेमा जोड दिएका छन्। छलफलमा बोल्ने नेताहरूले पार्टीको 15औं महाधिवेशन अन्यलता रहेको र त्यसको सुनिश्चितता हुनुपर्नेमा जोड दिएका थिए। तोकिएको मितिमा निर्वाचन हुनेमा ढुक्क हुने अवस्था नभएको धारणा राखेका थिए। आज काठमाडौँमा आयोजित कार्यकर्ता भेलालाई सम्बोधन गर्दै फागुन 21 गते हुने निर्वाचनमा सहभागी हुने समेत बताएका छन्। कोइरालाले देश र लोकतन्त्र सङ्कटमा रहिरहेको निर्वाचनमा जानुको विकल्प नरहेको जानकारी दिएका छन्। उनले नेता कार्यकर्ताले पनि सहभागी हुन आह्वान गरेका छन्। उनले निर्वाचन सहजताका लागि माघ 6 गतेको मनोनयनको मिति सार्न निर्वाचन आयोगलाई अनुरोध गरेको बताए। सरकारले निर्वाचनको वातावरण बनाएर सुरक्षाको ग्यारेन्टी गर्नुपर्ने, हालसम्म त्यसको प्रत्याभूति नभएको उनको भनाइ रहेको छ। पार्टीमा देखिएको विवादको विषय अदालतमा प्रवेश गरिसकेकाले आफूले अदालतको निर्णय मान्ने भनी समेत बताएका छन्। नेता कार्यकर्ताहरूलाई निर्वाचनसँगै 15औं महाधिवेशनको तयारी गर्न र तयारीमा लाग्न निर्देशन दिएका थिए। उक्त कार्यक्रममा सुझाव दिने क्रममा जिल्लाका नेता कार्यकर्ताले निर्वाचन आयोगले अन्याय गरे पनि अदालतले न्याय गर्नेमा विश्वास व्यक्त।